मय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ज्येष्ठ नागरिकको समस्या भन्दा मतलब सबैलाई एउटा चिन्ताको विषय पनि छ। कसरी आफू स्वस्थ बन्ने, कसरी खुसी बन्ने कुराहरू हुन पनि सक्छ। र मैले आफूले प्रयोग गरेको थोरै दुई तिनवटा कुराहरू मात्रै र तपाईँहरूलाई एउटा सल्लाह सुझाव पनि म के कुरा दिन चाहन्छु, किन यो गुरु भनेर सम्मान गरेपछि केही कुराहरू भन्नु पनि पर्ने हुन्छ। र त्यसरी प्रयोग गर्दा आफ्नो जीवन खुसी पनि हुन्छ, स्वस्थ पनि हुन्छ। र पहिलो नम्बर एक त मैले आफ्नो बुवा आमालाई सदैव बिहान म 4:30देखि 6को बिचमा म सम्झिने गर्छु। मैले प्राप्त गरेको अनुभव के भने आफूभन्दा अग्रज बुवा आमाले पैसाभन्दा पनि मान सम्मान माया खोज्दो रहेछ। त्यसकारण यदि कसैको हाम्रा बुवा आमा हुनुहुन्छ, यदि साथमा हुनुहुन्छ भने बिहान उठेर ढोक गर्नुहोस्। म सधैँ ढोक्छु। मान्छेले के सोच्छ भन्दाखेरि एउटै घरमा बसेपछि किन ढोक्नु पर्यो, अब हामी अघि पछि क्याम्पस जान्छौँ अथवा भेट्छौँ, सबैलाई नमस्कार गर्छौँ त के अरे, बाहिर जाँदा अरूलाई नमस्कार गर्ने, गुड मर्निङ भन्ने, गुड आफ्टरनुन भन्ने, तर घरमा बसेकोलाई किन नगर्ने त? त्यो ढोकले ठुलो आत्मबल दिन्छ। त्यो आत्मबल त छँदैछ, बुवा आमा पनि खुसी हुनुहुन्छ वास्तवमा। त्यसकारण यदि घरमा हुनुहुन्न भने फोन गर्नुहोस् एकपटक, र बाहिर बसेका छोराछोरीले पनि भन्न लगाउनुहोस् होइन। जस्तै मेरो छोरा बुवालाई त्यो भनेपछि त्यो अलिकति पहिलेभन्दा अलिक बढी भएको छ अहिले सम्झिने तरिका होइन। त्यसकारण त्यो प्रयास हामी सबैले होइन प्रयास गऱ्यौँ भने बुवा आमालाई खुसी पनि हुन्छ, सन्तोष पनि हुन्छ। र अर्को कुरा भर्खरै हाम्रो भूपाल गिरी सरले यो घरलाई तीर्थ बनाउने जुन भन्नुभयो नि, सबैलाई चाहना छ, तर परिस्थिति कस्तो छ भने त्यो चाहेर पनि भइरहेको छैन। अहिले मेरै घरमा छोरो तीर्थ बना, मेरो छोरो युके छ, छोरी उता छ, सबैको त्यो समस्या छ वास्तवमा। सबैको धेरैको समस्या अहिले हेरौँ यहाँ कसैको छोरा बुहारी साथमा छैन, एक दुईजना कोही होला होइन, कम छ वास्तवमा। यस बेला हामीले के सोच्छ त भन्दाखेरि यो समयको परिस्थिति हो। त्यस कारण सकारात्मक सोच नै सबभन्दा ठुलो कुरा। जस्तै मैले आफ्नो जीवनमा भएको कुरा, जस्तै मेरै आफ्नै परिवार छैन भने होइन, त्यस कारण म फेरि खुसी भएर बाँच्न सफल भएको छु। आफू भलो त जग्गै भलो हुन्छ। अयम निज परवेति गणना लघु चेतसा उदार चरिताम त वसुधैव कुटुम्ब। त्यस कारण आफ्नो भनौँ व्यवहार, त्यसपछि आफ्नो सोच ठिक भयो भने सबैबाट साथ सहयोग हुन्छ होइन। सबै छोरा हुन्, सबै श्रीमती हुन्, श्रीमती भन्दा एउटा एक किसिमको श्रीमती भयो, एउटा साथ दिने सहयोगीको रूपमा होइन हुन सक्छ होइन। त्यसकारण यो जीवन भनेको जीवन जिउने कला पनि हो। आफू कसरी खुसी हुने, सुखी हुने, त्यसको लागि धेरै उपायहरू चाहिन्छन्, धेरै सरल तरिका छन् जो मैले आफ्नो जीवनमा प्रयोग गर्दै पनि हेरिराखेको छु होइन। प्रतिकूलताको बिचमा म एकदम खुसी भएर बाँचेको पनि छु। मेरो छोरो कता छ, मेरो छोरी छ, श्रीमती आफ्नो ठाउँमा गइपुगिन्। यो नाटक हो वास्तवमा। यो नाटक सम्झ्यो भने केही अप्ठ्यारै छैन। दुःखको मूल कारण के हो? राग भन्छ कि प्रेम, आसक्ति, इच्छा, आकाङ्क्षा। जस्तै मेरो छोरो बाहिर छ, मेरो छोरालाई चाहिँ पैसा भनौँ मतलब आओस्, सेवा गरोस्, सहयोग गरोस् भन्ने जुन हुन्छ नि, जे चाहना त्यति मात्र सोच्ने हो, उनको भविष्य कामना गर्यो, आफू के छ बलियो बन्ने, फेरि आफू डक्टर बन्ने हो, आफै स्वयं के त स्वावलम्बी बन्ने प्रयास गर्ने, आफूले आफूलाई संयमती लिने प्रयास गर्ने हो। त्यसको लागि मूलत हामी सबै ज्येष्ठ नागरिक छौँ। हाम्रो उमेर अवस्था हामीले के सोच्छौँ भन्दाखेरि म त उमेर अवस्था भइहाल्यो, किन योग गर्ने? योग भनेको त के हो भने ठुलो एक्सर्साइज, सूर्य नमस्कार गर्ने अथवा शीर्षासन गर्ने, ठुल्ठुला एक्सर्साइज गर्ने सोच्छौँ। त्यो होइन वास्तवमा। त्यो त युवाहरूको लागि होइन, गर्न सक्नेहरूको लागि त्यो योग हो। तर हामीले सजिलो छ गर्ने तरिका। हामी जुन उमेर अवस्थामा देखिराखेको छु होइन, हामीले के गर्न सक्छौँ त भन्दाखेरि छोटकरीमा भन्नुपर्दाखेरि आफ्नो शरीरलाई स्वस्थ राख्नुको लागि तिनवटा कुरा ख्याल, एउटा खानामा दुईवटा टिप्स म दिन्छु जो मैले प्रयोग गरिराखेको छु अहिले, विशेष गरी रिसर्च पनि गरेँ, मिनी रिसर्च भन्दा पनि राप्तीमा अहिले 75जनालाई ग्रुप विभाजन गरेर होइन, व्यायामको पाटो, प्राणायामको पाटो, ध्यानको पाटोलाई जोडेर होइन के चेन्ज आयो त होइन, डायबिटिजमा के चेन्ज आयो, मोटापामा के चेन्ज आयो, ढाड कमर दुख्नेमा के चेन्ज आयो भने एउटा परीक्षण भइरहेको छ, ठुलो एउटा चुनौती भइराखेको छ। आज पाँचौँ दिन भइराखेको छ, त्यसको रेस्पोन्स राम्रो भइराखेको छ होइन। त्यस कारण के हो भने हाम्रो जुन उमेर अवस्था अनुसार हामीले गर्न सक्ने के हो त भन्दाखेरि एउटा व्यायाम भन्छ, एउटा प्राणायाम र ध्यान। यसको लागि के पनि चाहिन्न होइन। व्यायाम भनेको मतलब के हो?
आसनको लागि समस्या हुनसक्छ, सबैले आसन गर्न सक्नुहुन्न। व्यायाम त हातका खुट्टाको एक्सर्साइजहरू, खुट्टा चलाउने, हिँड्ने, सामान जे सकिन्छ मर्निङ वाक गर्न सक्ने अथवा इभिनिङ वाक गर्न सक्ने होइन, हात खुट्टा चलाउने धेरै प्रक्रिया छन्। हाम्रो आदरणीय युवराज अधिकारी हुनुहुन्छ, उहाँसँग सयौँ प्रक्रियाहरू चाहिँ छ, कस्तो छ कस्तो छ। अहिले 15 दिनमा 5 दिन भएको छ, यहाँ कमलमन देवकोटा स्वयं उहाँकै हुने त्यसको चाहिँ विद्यार्थी हुनुहुन्छ होइन। कति चेन्ज, दुई चारजना सोधे चेन्ज आउँछ होइन। त्यस कारण सबैले गर्न सक्छ। त्यसको व्यायाम कसरी गर्ने त्यो सिक्न आवश्यक छ। त्यस कारण प्राणायाम पनि सजिलो छ, श्वास लिने श्वास फाल्ने होइन, फोक्सोलाई मुटुलाई शोधन गर्छ होइन, अक्सिजन थेरापी भन्छ, त्यो अति इम्पोर्टेन्ट छ। त्यो चिज गर्नुहोस्। एउटा सजिलो छ, अनुलोम विलोम भन्ने छ, भस्त्रिका छ, यसलाई ख्याल गर्नुहोस्। यसलाई कसरी गर्ने भनेर सिक्नु मात्र चासो दिएको। अहिले त तपाईँहरू युट्युबमा फेसबुक जहाँ पनि पाउन सक्नुहुन्छ होइन। त्यसको हामीले गर्न सक्ने व्यायाम गऱ्यो भने हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग तन्दुरुस्त हुन्छ, प्राणायाम गऱ्यो भने हाम्रो मन पनि स्वस्थ हुन्छ, भित्रीको अङ्ग प्रत्यङ्ग पनि स्वस्थ हुन्छ। अर्को के त भन्दाखेरि तपाईँहरू खाली हुनुहुन्छ होइन, सबैलाई खाली छ, फेसबुकमा चलन ठिक छ, एउटा समय राख्नुहोस्, तर ध्यान गर्नुहोस्, यति आनन्द आउँछ, यति शान्ति आउँछ होइन। ज्ञान प्राप्तिको लागि, आनन्दको लागि, जस्तै ओम शान्तिमा कत्रो ध्यानको चाहिँ महत्त्व दिइन्छ। विपश्यना हाम्रो आधुनिक गुरु नारायण प्रसाद गुरुले ध्यानै भन्नुहुन्छ होइन। हो त्यो ध्यान जुन 10 मिनटको ध्यान छ, अरू केही नगरे पनि 10 मिनटमा के हुन्छ, खाली समयमा के गर्ने, श्वासलाई हेर्ने प्रयास गर्नुहोस् होइन, आनन्द लिनुहोस्, विचार भयो। किनभने हामीलाई चिन्ता लाग्ने के विचारले त हो नि होइन, तनाव उसले हो। त्यस कारण ध्यान गर्नुहोस्। तिनवटा कुरा है, हात खुट्टा चलाउने, त्यसपछि प्राणायाम र ध्यान, यो तिनवटा जुन मैले शब्द भने यसलाई कसरी गर्ने होला भन्ने कुराहरू अलिक चिन्तन मनन गरेर नजिकको गुरुहरूबाट पनि सिक्ने अथवा नजिकको हाम्रो योग साधना केन्द्रमा जानु भने आफै स्वयं डक्टर बन्न सक्नुहुन्छ होइन, कसैको सहारा पनि चाहिँदैन, आफै स्वस्थ भएपछि त हुन्छ। जब अस्वस्थ हुँदै गयो भने के हुन्छ, समस्या आउँछ, छिटो मर्न पाए हुन्थ्यो भन्ने हुन्छ। स्वस्थ भए त के हुन्छ त, सयौँ वर्ष बाँच्न पायो भन्ने हुन्छ। त्यस कारण यो एक्सर्साइजको लागि अर्को खानपिनमा सजिलो छ। अहिले मैले एक हप्ता भयो मैले प्रयोग गरेर हेरेको, जस्तै अब यो जुन सलाद छ नि हामीले खान्छौँ नि, सलाद कसरी खान्छौँ भन्नुहोस् त, काँचो खान्छौँ प्रायः, गाजरहरू भयो, मुलाहरू भयो, गोबीहरू खान्छौँ नि। तर के हुन्छ, युवाले खान सक्ला, दाँत के अरे बलियो भएकोले खान सक्ला, तर के हुन्छ भन्दा सलादले के हुन्छ, एउटा मोटापन कम गर्छ, डायबिटिजलाई पनि कम गर्छ होइन, त्यसपछि कब्जियतलाई पनि कम गर्छ, ग्यास्ट्रिकलाई सबैले काम गर्छ। अहिले मैले एक हप्तामा प्रयोग गरेर हेरेको सजिलो तरिका, धेरै पनि खान सक्ने, स्वस्थ पनि हुने, र साँझको खाना हामी उमेर अवस्थाको हिसाबले कम गर्नुहोस्। अब जति खानुहुन्छ नि आजदेखि विचार गर्नुहोस् त, दुईवटा रोटी खानुहुन्छ भने एउटा रोटी खानुहोस्, चारवटा रोटी खानुहुन्छ भने दुईवटा, एकैचोटि नछाड्नुहोस्, कुनै पनि चिज एकैचोटि छाड्न पनि हुन्न। त्यस कारण त्यसरी कम गर्नु। त्यसको बदला के गर्नुहोस् त भन्दाखेरि साँझको समयमा तपाईँहरूले तरिका म सिकाइदिन्छु, एउटा के अरे गाजर लिनुहोस्, गाजर त सस्तो छ, हामी फलफुल के त महँगो छ नि अहिले त, फलफुल स्याउ भयो महँगो भइयो, सुन्तला महँगो भइयो, के अरे अङ्गुर महँगो भइरहेछ, हामीसँग त्यो क्षमता नहुन सक्छ। त्यसको रिप्लेसमा के छ भने सजिलो उपाय सलाद। जस्तै गाजर अहिले के छ त 40 रुपियाँ किलो पाइन्छ होइन, हाम्रो चुकन्दर भन्छ, चुकन्दर लिनुहोस्, अरू के लिनुहोस्, एउटा गाजर लिनुहोस् है, एउटा चुकन्दर लिनुहोस्। त्यसपछि यार तपाईँ ब्रोकाउली छ नि, थाइरोइडले भरि प्रयोग नगर्नु होला होइन, अरू व्यक्तिले प्रयोग गर्नु, ब्रोकाउली अथवा काउली त्यो लिनुहोस्। त्यसपछि अलिकति के भयो, सुगर नभएको मान्छेले आलु, जस्तै आलु छ नि, बोक्रा सफा गर्नुहोस्, आलुलाई काट्नुहोस् पिस पिस। गाजरलाई पनि के त भन्दाखेरि फिङ्गर चिप्स बनाए जस्तै सानो सानो पिस बनाउनुहोस्, आफ्नो इच्छा कस्तो हुन्छ त्यो चुकन्दर गर्नुहोस्, 3-4वटा चिज होइन, अथवा सिमी हो, किन हामीले मरमसला हाल्छौँ, धेरै हाल्छौँ नि, त्यसले हाम्रो शरीरलाई पेटलाई असर गर्न सक्छ। त्यसलाई एउटै ठाउँ मिलाएर के गर्नुहोस् भन्दाखेरि बोइल गर्नुहोस्। कसैले हाफ अलिक दाँत तक्रा छ भने हाफ बोइल गर्नुहोस्, अलिक बढीको छ भने पुरा बोइल गरिदिनुहोस्, अलिक कौलो बनाइदिनुहोस्। त्यसो बाहिर निकाल्नुहोस्, बाहिर निकालेपछि के हो, बिरे नुन पाउँछ नि, त्यो राखिदिनुहोस्। त्यसपछि खानुहोस् त, मजासँग खान सकिन्छ, यति कौलो पनि हुन्छ, स्वस्थकर पनि हुन्छ, टन्न पेट पनि भरिन्छ। त्यसपछि जुन चारवटा रोटी खानुहुन्थ्यो भने दुईवटा रोटीको दुईवटा रोटी आज खानुहोस्, दुईवटा रोटी खानु, त्यो प्रयोग गर्नुहोस्, भोलि टोयलेट हेर्नुहोस् त तपाईँहरूको सजिलो। जस्तै काँचो मैले होटल मल्लामा अहिले देखेको कसरी प्रयोग गरेँ, होटल मल्लामा गएपछि एउटा विवाह कार्यक्रम थियो, त्यहाँ मैले देखेपछि बोइल गरेको चिज सबै चिज बोइल देखेँ कि मैले धेरै चिज बोइल आइटमहरू खाँदाखेरि धेरै पनि खान सकियो होइन, त्यसको रिप्लेस पनि हुनसक्छ। बिहान पनि के गर्नु भन्दाखेरि खाना खानुभन्दा पहिले त्यो खानुहोस्। त्यसले गर्दा के हुन्छ, तपाईँहरूको स्वास्थ्यमा एकदम चेन्ज आउँछ, इनर्जी पनि आउँछ। त्यसपछि यार तपाईँहरूले अर्को के गर्नुहोस्, यो चना भयो, मुङ भयो होइन, यी जुन मेथी त सुगरको लागि भयो, अन्य व्यक्तिहरूले मुङ र चनालाई भिजाउनुहोस्। आज हामीले के सोध्थ्यौँ भन्दाखेरि यो चना मुङ त बाँधेर राखेपछि टुसा उम्रिन्छ भन्थ्यौँ। मैले अहिले प्रयोग गरेर हेरेको, एउटा कचरामा राख्नुहोस्, आज भिजाइदिनुहोस्, साँझ अर्को दिन पानी फालेर राखिदिनुहोस्, खुल्ला हुन्छ, अर्को दिन हेर्नुहोस् त टुसा उम्रिन्छ। नभए अर्को दिन राख्नुहोस् त 2 दिनमा मजासँग टुसा उम्रिन्छ। त्यसलाई पनि काँचो नखानुहोस्, त्यसलाई बोइलको रूपमा खानुहोस् होइन, बिरे नुन राख्नुहोस्। त्यसले के हुन्छ, हाम्रो पाचन क्रिया पनि राम्रो हुन्छ होइन। त्यस कारण फलफुल सकिन्छ, एउटा फल खानुहोस् होइन, दिउँसो फल खानुहोस्, एउटा रोटी खानुहोस्। पानी चाहिँ यो हामी सोच्छौँ नि उमेर अवस्थामा पानी किन कम खाने हो, त्यो होइन। वास्तवमा हड्डीलाई बलियो बनाउनको लागि होइन, बलियो रगत त चाहियो नि, रगत इन्फर्मेसन गर्नको लागि हड्डीलाई पनि बनाउनको लागि के छ भन्दाखेरि पानी एकदम आवश्यक छ। मनतातो पानी होइन, कागती पानी, अब विभिन्न खालका पानीहरू प्रयोग गर्न सक्छौँ। त्यस कारण पानीको मात्रालाई र फलफुलको मात्रालाई ख्याल गर्नुभयो भने एकदमै राम्रो हुन्छ। म यति मात्रै यो सम्बन्धित भावना खानपिनलाई मैले जोडेको। धन्यवाद छ।